नमस्कार, म जीवन खत्री। मेरो एउटा आफ्नै कविता वाचन गर्न चाहन्छु। कविताको शीर्षक हो आगोको वर्णमाला। कविताको शीर्षक हो आगोको वर्णमाला। मलाई लगेर अगिनोमा पो सल्काउनु पर्ने थियो। अगिनोमा सल्किन पाएको भए चिसो पन्छाएर न्यानो छर्ने थिए। भात भान्सामा भूमिका खेल्ने थिए। आउँदैछन् कि कोही पाहुना, विश्वासको पुरानो काँधमा चढेर जनाउ दिने थिए। मेरै ओठलाई छोएर सल्कने थियो पानस, जसको उज्याला आँखा मागेर तिमीले छाडी जाने प्रेमिकाको तस्बिर फेरि हेर्न सक्ने थियौ। आधा लेखी छाडेको कविता पूरा गर्न सक्ने थियौ। कहाँ थन्काई राखिएको थियो नारायण गोपालको धुन भरिएको क्यासेट, खोजखाज गरेर एक रुनको विरह सुन्न सक्ने थियौ। मै पनि खुब कुरूप भइसके थिएँ सल्कदा सल्किँदा बाटो दोबाटो र सडकहरूमा। मै पनि खुब कुरूप भइसके थिएँ सल्किँदा सल्किँदा बाटो दोबाटो र सडकहरूमा। अघिनोमा सल्किन पाएको भए एक हरफ अरू थपिने थिए बाँच्नुको सार्थक कविता। शंकालु आँखाहरूको भित्तामा विश्वासको एक कुचो रङ अरू पोत्न सक्ने थिए। तर के गर्नु, कुनै देशभक्त नौजवान प्रहरी जस्तो छु आफू। झिकिएको छ आफैबाट आफ्नो चेतना र सञ्चालित छु कुनै माथिको आदेशबाट। पुतलीहरूको पखेटा जला हवस साब, किताबका पानाहरू जला हवस साब, फलका हाँगाहरू जला हवस साब। कहिले त लाग्छ, कहिले त लाग्छ कति शानदार हुने थियो जीवन कि कुनै बिरामीको लागि पानी उमालिरहन पाए, सुत्केरी ढाडको कोइला बनी जलिरहन पाए, सल्कनै परे पनि जंगलमा वनभोजमा रमाइलो पकाइरहन पाए, वा विचारको मन्दिरमा सल्काइदिन पाए दियो, अथवा आशाको पूजा कोठामा सल्काइरहन पाए अगरबत्ती। जल्नु जलाउनु मेरो धर्म, तर किन उठायौ मेरो गलत फाइदा? र किन सल्कायौ मलाई फूलहरूको घाँगरमा, किन जलायौ मलाई चराहरूका गुणमा, यात्रुहरू बोकी हिँडेको बसभित्र पेट्रोल छर्केर मलाई किन सल्कायौ? बेउत्तर जल्दा जल्दा, बेउत्तर जलाउँदा जलाउँदा धेरै पछि आज आफ्नै प्रश्नहरूको अलि भिन्न जवाब पाएको छु मैले, कि म तिम्रो छानोमा पनि सजिलै उक्लन सक्ने रहेछु। धन्यवाद।